Hello everyone, it's me Sima Tamang, welcome to my new vlog. फेरि पनि हजुरहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आज मेरो फर्स्ट भ्लग हो। अनि आज चाहिँ मैले मेरो नयाँ भ्लग भनेर फर्स्ट भ्लग भनेर अलिकति मेकअप गरेको छु। हेर्न सक्नुहुन्छ हजुरहरूले, यति राम्रो छैन, बट नर्मली मेरो मेकअपको सामान पनि त्यति धेरै छैन नि त, त्यही भएर। यहाँ चाहिँ हुन्छ मेरो मम्मी अल्छिनी होइन। अब अनि हुन्छ मेरो बाबा, साथीहरू। अनि अहिले चाहिँ रात परिसकेको छ क्या। अहिले चाहिँ कति बज्यो भन्दा पनि अहिले चाहिँ कति बज्यो भन्दाखेरि पनि नि 6 बजी 9 मिनट भएको रहेछ।
खोइ मलाई अल्छिनी भनेको तैँले।
अनि यो चाहिँ अब चाहिँ खाना पकाउने बेला भइसक्यो। खाना पकाउने बेला भइसक्यो र पनि अहिले दुईवटा कलेज लिनु जाने भन्दै हुन्छ, दुईवटा क्या दुईवटा साथीहरू कस्तो है। अनि यो किचनहरू पनि यस्तै छ, जान्न क्या म। अनि यो चाहिँ बाबाको रुम अनि मम्मीको रुम।
200को है।
अनि यहाँ चाहिँ मेरो फुलहरू छ। As you all know.
बनाउँदै हिँड्न, आइज, बनाउँदै हिँड्न।
यहाँ चाहिँ बाहिरको भ्यूहरू, लभ जस्ट फर एभर भनेर जस्तै क्या। यहाँ मेकअप गर्दाखेरि लास्ट त्यो हुन्छ नि लिपस्टिकहरू लगाउँदाखेरि।
त्यो मेट्टा हानेको। आज मलाई मासु खान मन लागेको छ, अनि मासु पकाउने हो, खाने हो। त्यो लिपस्टिकमा त म चाहिँ लागेँ है मासु लिनु। अँधेरो भइसकेको छ, पुरा अँधेरो छ हो। कस्तो ऐना आइरहेको मेरो त्यहाँ त। म चाहिँ लागेँ है मासु लिनु। यहाँको बत्ती चाहिँ कसले बालेछ हो? यस्तो छ भने त अँधेरो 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 अँधेरो। नानी सुमीमा आइज। म चाहिँ मासु लिनु गएको है साथीहरू। मेरो स्कुटी चाहिँ त्यहाँ छ, यहाँ छ। अब बाटो एक केटीले स्कुटी कुदाउने अरे हौ, उम्रिँदै तिन पाते। कसले तानेको छ? म यता पछाडि छु। काम नपाएर त्यहाँ लडेछ भने नि।
साथीहरू, हामी चाहिँ अहिले मासु दोकानमा मासु किन्नु जाँदैछौँ। मम्मी हुन्छ, मम्मीले चाहिँ स्कुटी कुदाउँदै हुन्छ। यस्तै भएर चिसो छ।
हेलो हाई दर्शक नमस्ते।
यहाँ चाहिँ मासु फ्रेस फ्रेस पाउँछ।
फ्रेस मासु पाउनको लागि यहाँ आउनु होला।
भाइले एकदम मजाले पोलेर दिनुहुन्छ, अलिक धेरै जाँते हालिदिनु।
तर
यहाँ
ओहो,
कलेजो धेरै हालिदिनु।
ओह, महारानीलाई फेरि कलेजो धेरै अरे।
कलेजो धेरै उता।
हामी चाहिँ तल घर जाँदैछौँ। मेरो आखे मामको घर चाहिँ यो हो। हामी आइसक्यौँ। आज चाहिँ मैले स्यान्डविच बनाएको मैले आफै। अनि मैले भिडियो चाहिँ बनाउनु पाइनँ। सो एउटा ब्रेडको मात्रै, दुईवटा ब्रेडको मात्रै बनाएको, लास्ट दुइटा रहेछ, ट्याक्कै याद आयो दिमागमा। अनि आधी खाँदा खाँदै भिडियो बनाएको, माइन्ड नगर्नु होला। भर्खर याद आउँदैछ क्या, एक वान टू बाइट खायो होला। यसमा मैले के हेर्न, टमेटोको अचार एन्ड ओनियन्स अनि यो केचप अनि पिकल थोरै।
टमेटोकै एन्ड अर्कोवाला है लोकल पिकल, पिकल होइन क्या, अर्कै। So let's eat. Nice, good, very, very. And this is last.
यहाँ चाहिँ खाना खान धमाधम रहेछ।
Not allowed while making our video.
कोही कोही चाहिँ अनुहार ए यस्तो।
ओइ।
आफू अहिले हामी गर्नु पर्यो भने चाहिँ ए गर्नुहुन्छ नि।
म चाहिँ आलु रोप्नु आएको है यहाँ माइतमा।
दिदीलाई चाहिँ हेर्नु सपोर्ट हाल्नु।
त्यहाँ मेरो भाइ छ, यहाँ बुहारी छ।
मलाई नदेखाउनु, भाइलाई नै देखाउनु, तपाईँको भाइ प्राण प्यारी।
आलु रोप्न आएको। एउटा एउटा हाल्छ हो। घामले कस्तो आँखा उयो भएको टल्केको। यताबाट बनायो भने चाहिँ घाम नपर्ने रहेछ।
यहाँ ठुल दिदीले चाहिँ आलु रोप्नु हुँदैछ। उता कान्छी दिदी त्यहाँ हुनुहुन्छ, आमा त्यहाँ हुनुहुन्छ। आमाले चाहिँ
कस्तो राम्रो आएको छ।
यता बुढी चाहिँ यहाँ आलु पुर्दैछ। यो चाहिँ हाम्रो बारी।
त्यो चाहिँ अम्लिसो।
बाउलाई बुवालाई दिनुपर्छ। पूजा।
राम्रो आएको देखा न, राम्रो।
आइरहेछ।
यो चाहिँ पिना है साथीहरू, आलु रोप्दाखेरि पिना पनि हाल्नुपर्छ, नभए आलु फल्दैन। भयो। एन्चो मेन्चु, त पनि आलु रोप्न आएको? सक्नु आँट्यो है, सक्नु आँट्यो।
हेर्नु, पानी खाँदै कुद्दैछ।
म चाहिँ घरमा पनि आइपुगेँ नि त हो। अब यसलाई प्याकिङ गर्नु छ। अर्डर हो यो, यो चिकन हो, यो बक हो, यस अर्डरमा हो यो। अनि प्याक गर्छु। बट्टाहरू अझै तल पनि छ, ल्याउनु पर्छ। यसो अचार बनाउँदै, यसो टाइम पास गर्दै, हजुरहरूसँग कुरा गर्दै अचार चाहिँ रेडी भएको छ। सिर्फ प्याक गर्नु मात्रै बाँकी छ क्या, प्याक गर्नु मात्रै बाँकी छ। प्याक गर्दैछु है साथीहरू म चाहिँ अचार, सुमीको अचार। धेरैजनाले मन पराइदिनुहुन्छ सुमीको अचार, खुसी लाग्छ, खुसी लाग्छ हो। हजुरहरूले मन पराइदिनुहुन्छ, खाइदिनुहुन्छ, योभन्दा खुसी के हुन सक्छ र होइन। म चाहिँ खै के भएको, सानैदेखि अलिक सोसल मिडियातिर ध्यान।
जाने के साथीहरू। एकदम होममेड है, यो चाहिँ होममेड होममेड हो। जस्तो मैले खान्छु नि त्यस्तै हजुरहरूलाई पनि दिने हो मैले। जस्तो आफू खान्छु त्यस्तै दिन्छु हजुरहरूलाई पनि। एकदम ढुक्क भएर खान सक्नुहुन्छ। अहिले म खाएर पनि देखाउँछु ल। अहिले चाहिँ होइन, अहिले पुरा प्याक गरिसक्छु पहिला। अनि यम्मी यम्मी भएको छ अचार। जोख्नुपर्छ। अब चिकन प्याक गर्नु पर्यो। अबुई नि त कति भएको यार भिडियो हेरेर नभए। हजुरहरूलाई पनि अचार मनपर्छ भने खान सक्नुहुन्छ है, सुमीको अचार। झ्याम झ्याम सुमीको अचार मलाई यो लास्टै मनपर्छ क्या अचार, लास्टै मनपर्छ हौ अचार। मलाई चाहिँ चिकन अचार, बक अचार साह्रो मलाई। सिकुटी अचार यस्तै त हो होइन, सिकुटी अचार नामै सिकुटी अचार। मलाई चाहिँ यो बक जति टेस्टी चाहिँ लाग्दैन है। मनैदेखि भन्नुपर्दा चाहिँ नि मलाई चाहिँ यो बक जति टेस्टी चाहिँ लाग्दैन क्या यो चिकन अचार। त्यो हुन्छ नि फेरि। खडङ खडङ भएको छ। म चाहिँ तेल कम्ती लाउँछु नि त, त्यही भएर मलाई तेल खासै धेर भयो भने खासै ठिक लाग्दैन, त्यही भएर हो। पसिनै पसिना भएको छ। खडङ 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 सिकुटी अचार। फाइनली अचार चाहिँ रेडी भइसक्यो। ए रेडी भइसक्यो। यो चाहिँ घरमा खानुको लागि राखेको मैले। चिकन र बकको बनाएको छु है आज चाहिँ।